छु। कहिले कुन पदमा, कहिले कुन पदमा, कहिले सांसद भएँ, कहिले मन्त्री भएँ, कहिले उप प्रधानमन्त्री भएँ, कहिले मुख्यमन्त्री भएँ। मैले पनि अवसर त लिइरहेको छु ओली सँगसँगै। ओलीलाई पनि ओली बनाउँदै हामी गयौँ, हामी पनि आफू पनि त्यो आफूले पाउन सक्ने अवसरहरू लिँदै गयौँ। यो लिएको कारणले पनि एमालेलाई ओलीकै कारणले यो ठाउँमा ल्याइपुर्याएको हो भने ओलीलाई राखिराख्ने त भूमिका त हाम्रो पनि छ भन्ने कुरो तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। त्यसैले अहिले एमालेको केन्द्रीय सचिवालयको फेरि पनि आज बैठक बसिरहेको छ हामीले पाएको सूचनामा, र यो आज पनि बस्ने भनिएको छ तेस्रो दिन। र आज केही पदाधिकारी भनौँ न केन्द्रीय सचिवालयका पदाधिकारीले, सचिवहरूले र ओलीले जवाफ दिने कुरो हामीले सुनेका छौँ। नमस्कार, म जीएन शर्मा। नेकपा एमालेको केन्द्रीय सचिवालयको बैठक हामीले पाएको सूचना अनुसार आज पनि एमालेको केन्द्रीय सचिवालयको बैठक बस्दैछ र शुक्रबारदेखि केन्द्रीय सचिवालयको बैठकमा विशेष गरेर पार्टी अध्यक्ष केपी शर्मा ओलीको मार्ग प्रशस्त र राजीनामाको विषय चर्को रूपमा उठेको छ। त्यो बीचमा कतिजना उपाध्यक्षले ओलीको पक्षमा बोले, कतिले विपक्षमा बोले, भनौँ न राजीनामा माग्ने नमाग्नेहरू मैले अघिल्ला भिडियोहरूमा जानकारी गराइसकेको छु। यो भिडियोमा मैले विशेष गरेर उठाउन खोजेको विषय र प्रसङ्ग के हो भने प्रतिनिधि सभाको निर्वाचन 2082 मा एमाले जुन खालको पराजय भोग्नु पर्यो, यो पराजय काङ्ग्रेसले पनि भोग्यो, नेपाली कम्युनिस्ट पार्टीले पनि भोग्यो, अरू पुराना पार्टीहरूले पनि भोगे। कसैले त्यो परिणाम प्राप्त गर्यो भने त्यो अपेक्षा भन्दा धेरै नै भन्छु म, त्यो भन्ने पनि गरेको छु, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो। यहाँसम्मको कुरो। अब रह्यो कुरो यो प्रतिनिधि सभाको निर्वाचन 2082 अगाडिसम्म नेकपा एमाले भित्र केपी ओलीको क्रेज भनौँ, मैले पटक पटक भन्दै आएको छु, एमाले भनेकै केपी ओली, केपी ओली भनेकै एमाले हो जस्तो गरेर त्यो बढाइ चढाइ गर्ने काम पनि एमाले भित्रैबाट भएको हो। कतिपयले पहिल्यैदेखि केपी ओलीको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै पहिल्यैदेखि परिवर्तनको कुरो उठाउँदै आएका थिए। त्यही पार्टीभित्र उनीहरूको सङ्ख्या कम्ती थियो, त्यति उनीहरूले भनेको त्यहाँ लागेन पनि। तर जब प्रतिनिधि सभाको निर्वाचन 2082 पछि केपी ओलीलाई नै साथ दिएर हिँडेका नेताहरूले नै अहिले केपी ओलीको राजीनामा मागिरहेका छन्। मैले उठाउन खोजेको विषय के हो भने केपी ओली पार्टीका अध्यक्ष छन्। 11औं राष्ट्रिय महाधिवेशनबाट केपी ओली निर्वाचित भए। केपी ओलीसँगै केपी ओलीको टिम पनि बहुमतमा आयो भन्नुपर्छ। केन्द्रीय कमिटी पनि त्यस्तै, अहिलेको सचिवालयमा पनि त्यस्तै। आज सचिवालयको बैठकमा तिनै नेताहरू केपी ओलीले मार्ग प्रशस्त गर्दै हुन्थ्यो, राजीनामा दिए हुन्थ्यो, नेतृत्व हस्तान्तरण गरिदिनु पर्छ भनिरहेका छन्। एमालेमा केपी ओलीकै कारण एमाले यो प्रतिनिधि सभाको निर्वाचनमा पराजय भोगेको हो त भन्दा त्यो हुँदै होइन। किन होइन भने त काङ्ग्रेसले पनि भोगो, नेपाली कम्युनिस्ट पार्टीले पनि भोगो, रासपाले, जसपाले, पुराना पार्टी सबैले त्यो पराजय भोगेका छन्। केपी ओली नेतृत्व गर्न असक्षम हुन् त भन्दा तेस्रो कार्यकाल पनि एमालेको पार्टी अध्यक्ष केपी ओली नै छन्। भर्खरै भएको 11औं राष्ट्रिय महाधिवेशनले पनि उनी र उनकै टिमलाई जितायो। हिजोका दिनसम्म केपी ओली ओडामा पनि केपी ओलीको फोटो र I love you, केन्द्रमा पनि केपी ओलीको फोटो र I love you KP Oli भन्ने गरेकै थिए सबै एमालेका कार्यकर्ता अधिकांशले भनौँ न। अब अहिले आएर यहाँ कस्तो देखिँदैछ भने एमाले पराजय भोगेको यो केपी ओलीकै मात्रै कारणले हो कि जस्तो पनि यो एक खालको बहस देखिएको छ एमाले भित्रैबाट। बाहिरकाले भनेर केपी ओलीको राजीनामा हुने पनि होइन, भनौँ त सम्भावनै छैन भन्न खोजेको अरू पार्टीका अरूले त एमाले नै केपी ओलीलाई झन्नै झन्नै देवत्वकरण गरौँ, एमाले नै केपी ओलीलाई पटक पटक पार्टी अध्यक्षमा निर्वाचित गरौँ, पटक पटक प्रधानमन्त्री बनायो। त आज त्यही एमालेकै नेताहरू भन्दैछन् तपाईँले मार्ग प्रशस्त गरिदिनु पर्यो, राजीनामा गरिदिनु पर्यो, जसले केपी ओलीलाई हिजोदेखि आजका दिनसम्म यो तहमा पुर्याए। प्रश्न चाहिँ के हो भने एमाले भनेको जम्मा जम्मी कि केपी ओली मात्रै भन्नु पर्यो, केपी ओली भनेकै जम्मा जम्मी एमाले मात्रै भन्नु पर्यो, एमालेमा एउटा मात्रै पद छ केन्द्रीय कमिटीमा अथवा सबैभन्दा माथि, त्यो भनेको अध्यक्ष बाहेक केही पनि छैन भन्नु पर्यो, ओलीकै कारण हो भने।
तर ओलीको नेतृत्व परिवर्तन गर्दैमा एमाले फेरि पुनर्गठित हुन्छ त एउटा अध्यक्ष फेर्ने बित्तिकै? यो मान्ने पक्षमा म चाहिँ छैन, किनभने राजनीतिक हिसाबले पनि यसलाई स्वीकार्न सकिँदैन। पार्टी भनेको वडा कमिटीदेखि केन्द्रीय कमिटीसम्म, वडा सदस्य भनौँ न, त्यो एउटा सामान्य पार्टी सदस्यदेखि लिएर पार्टीको अध्यक्षसम्मलाई पार्टी भन्छन् होला। पार्टी भनेको त एउटा संरचना हुँदै आम सदस्यहरूको एउटा सङ्गठित समूह हुन्छ होला, विधि पद्धति विधान त्यो भित्र धेरै कुरा होला। त कि एमाले भनेको जम्मा जम्मी केपी ओली थियो, केपी ओली अध्यक्ष भएको कारणले एमाले यो पराजय खेप्नु पर्यो अथवा यो असन्तुष्टि आयो भन्दा एमालेमा धेरै पद छन्, केन्द्रदेखि वडा तहसम्म, टोलसम्म, अझ पहिला त सेल कमिटी पनि भन्थे। त निर्वाचनमा को पराजयलाई मात्रै लिने हो भने अरू पार्टीमा पनि छ, नेतृत्वको मात्रै विषय गर्नेलाई केन्द्रमा राखेर हेर्ने हो भने अरू पार्टीका पनि नेताहरूले राजीनामा दिनुपर्ने हो, राजीनामा नेतृत्व परिवर्तनका लागि सुरु हुनुपर्ने हो। त केपी ओलीकै मात्रै कारणले यो होइन। र सँगसँगै के पनि हो भने एमालेमा जति पनि नेता आज केपी ओलीको राजीनामाको माग गर्दैछन्, मार्ग प्रशस्तको कुरा गर्दैछन्, उनीहरू पनि त वर्षौंदेखि विभिन्न पद र नेतृत्वमा त रहे नि त। त एमाले यो पराजयलाई मात्रै लिँदा एमालेको आजको यो अवस्था हुनमा केपी ओलीको 100मा 50% अथवा 70% नै जिम्मेवारी छ भने अरूको 30% चाहिँ हुँदैन। जसले केपी ओलीलाई केपी ओली बनाउँदै लगे उनीहरूको चाहिँ जिम्मामा केही पनि पर्दैन। जसले केपी ओलीलाई तीन पटकसम्म, तेस्रो पटकसम्म पार्टीको अध्यक्ष बनाएर आफू पनि ओलीको टिम सँगसँगै गए, उनीहरूको चाहिँ जिम्मेवारी पर्छ कि पर्दैन? एउटा। दोस्रो कुरो त केपी ओलीले मात्रै किन राजीनामा दिने त? दिने हो भनेदेखि त अहिलेसम्म लामो समयसम्म पार्टीका विभिन्न जिम्मेवारीमा रहेका, पार्टीले संसदीय मोर्चामा पठाएर पटक पटक मन्त्री भइसकेका, उपाध्यक्षदेखि लिएर नगरपालिकासम्म पार्टीका चाहिँ विभिन्न पदमा रहेका, त्यो संसदीय फाँटमा पनि रहेका, उनीहरूले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? अर्को अर्थ लाग्दैन भने केपी ओली अध्यक्ष, एमालेमा विष्णु पौडेल उपाध्यक्ष, पृथ्वी सुब्बा गुरुङ उपाध्यक्ष, रामबहादुर थापा उपाध्यक्ष, रघुजी पन्त उपाध्यक्ष, गोकर्ण विष्ट उपाध्यक्ष, त उहाँहरू पनि त लामो समयदेखि पार्टीको राजनीतिमा हुनुहुन्छ। राजनीतिमा मात्रै किन भन्ने, पदमा हुनुहुन्छ, मन्त्रीहरू बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो। अनि आजको एमालेलाई आजका दिनमा साँच्चै पुनर्गठित गरेर लाने हो भने, एमालेलाई साँच्चै नयाँ ढङ्गले अगाडि बढाउने हो भने त्यो तहदेखिका नेताले चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ कि पर्दैन? त ओलीलाई मात्रै तपाईँले मार्ग प्रशस्त गरिदिनु पर्यो भनिरहँदा आफूहरू चाहिँ कति वर्षदेखि एमालेका विभिन्न जिम्मेवारीमा हुनुहुन्छ, कति पटक उहाँहरू मन्त्री बन्नुभयो, कति पटक उहाँहरू सांसद बन्नुभयो, उहाँहरूले चाहिँ छोड्नुपर्छ कि पर्दैन? छोड्ने नछोड्ने उहाँहरूको कुरो, एमाले भन्ने कुरो, मैले बाहिरबाट देखेको कुरो भन्दा त ओली मात्रै एमालेको पार्टी अध्यक्ष मात्रै परिवर्तन गरेका भरमा ल एमाले परिवर्तन कसरी हुन्छ? किनभने त्यहाँ त वर्षौंदेखि विभिन्न पदमा रहेका, जिम्मेवारीमा रहेका अरू नेताको बारेमा चाहिँ के हो त कुरो? कि एकजना केपी ओली हिजो एमालेलाई त्यो ठाउँसम्म पुर्याउन केपी ओलीको नक्सा बनाउने, केपी ओलीको लाई चाहिँ भनौँ न एउटा मोडलको रूपमा प्रस्तुत गर्ने, केपी बा I love you, KP बा we love you भन्दा कुनै एउटा नेताले कुनै दिन तपाईहरुको चाहिँ सचिवालयमा कुरा उठायो, यो त पार्टी हो, यहाँ त कमरेड भन्नुपर्छ, यो केपी बा भन्ने कुरोलाई हामीले स्वीकार्नु हुँदैन, एउटा सम्बन्धको हिसाबले भन्न सकिएला भनेर अहिले जसले केपी ओलीको राजीनामा मागिराख्नु भइरहेछ, घनीभूत ढङ्गले त्यहाँ बहस भइरहेको छ, छलफल चलिरहेको छ, त्यो सचिवालयले कुनै दिन हाम्रो पार्टीमा केपी बा हुँदैन भनेर सार्वजनिक रूपमै भन्न सक्नुभयो, सर्कुलर गर्नुभयो? भएन। तपाईँहरूले पनि केपी ओलीलाई तेस्रो पटकसम्म प्रधान के अरे पार्टीको अध्यक्ष बनाउने तपाईँहरू नै हो। केपी ओलीलाई दोस्रो विधान महाधिवेशनमा 70 वर्षको उमेर हद र 2 वर्ष कार्यकाललाई फोका गर्ने तपाईँहरू नै हो। विद्या भण्डारीको सदस्यता रोक्ने तपाईँहरू नै हो। अनि आज एउटा केपी ओलीको कारणले गर्दाखेरि यो पार्टीको अवस्था यो भएको त होइन होला, निर्वाचनमा पराजय तपाईँहरूको पनि आफ्नो आफ्नो जिम्मेवारी थियो। यसो लाग्न सक्छ है, मैले भनिरहँदा एमालेको चाहिँ केपी ओलीको प्रवक्ताको रूपमा प्रस्तुत भए जस्तो पनि लाग्ला, तर माफ गर्नुहोला, मैले बाहिरबाट हेर्दा चाहिँ कस्तो देख्छु भने त एमालेको एउटा तह नै परिवर्तन हुनुपर्ने होइन त। वर्षौंदेखि त्यहाँ केपी ओली अध्यक्षको रूपमा रह्यो होलान्, बाँकी रहेका कोही उपाध्यक्ष, कोही महासचिव, कोही सचिव, कोही केन्द्रीय सदस्य, कोही सांसद, कोही मन्त्री, कोही उप प्रधानमन्त्री, पटक पटक तपाईहरुले चाहिँ नेतृत्व गर्नुभएको छ कि छैन? अनि तपाईहरुको भागमा चाहिँ यो अहिलेको पराजय, पार्टी यहाँसम्म आइपुग्नको अलिकति भागीदार चाहिँ तपाईहरु बन्नुहुन्छ कि हुन्न? यदि बन्नुहुन्छ भने तपाईहरुले पनि आफू पनि तयार बन्नु पर्यो होला नि त मार्ग प्रशस्त गर्नलाई। र अर्कालाई मात्रै मार्ग प्रशस्त र राजीनामा भन्न खोजेको एमालेमा ओली मात्रै परिवर्तनले एमाले फेरि माथि उठ्छ भन्नु मलाई चाहिँ लाग्छ एउटा चाहिँ त्यो भ्रम मात्रै हो। किनभने अरू पार्टीकाले बाहिरकाले केपी ओलीको विरोध गरे भने त्यो सुनेर मात्रै त पार्टी सङ्गठनमा त त्यस्तो निर्णय त हुँदैन होला नि। त्यो सुनिरहँदा त हामी पनि वर्षौंदेखि विभिन्न जिम्मेवारीमा छौँ। एमालेलाई एमाले यहाँसम्म बनाउन पनि हाम्रो पनि भूमिका छ। ओलीको त आफ्नो ठाउँमा छँदैछ, अलि बढी अलि ठुलो त्यो जिम्मेवारी लिएकाको अलि ठुलो भागमा पर्ला, त हाम्रो भागमा पनि पर्छ भने हामीले चाहिँ मार्ग प्रशस्त भनिरहँदा हामीले चाहिँ गर्नुपर्छ कि पर्दैन भन्ने पनि त प्रश्न उठ्नुपर्ने हो। तर यहाँ अहिले त्यो उठिरहेको छैन। जम्मा जम्मी एमालेको यो केन्द्रीय सचिवालय बैठक केपी ओलीको राजीनामाको मार्ग प्रशस्त गरिदिनु पर्यो भन्ने विषय उठिरहँदा मैले उठाउन खोजेको चाहिँ यति मात्रै हो। हामीले बाहिरबाट हेर्दा नि तपाईँहरू पनि वर्षौंदेखि त्यो पार्टीको भनौँ न जिम्मेवारी पदमा हुनुहुन्छ। मन्त्री बन्नुभयो, सांसद बन्नुभयो, उप प्रधानमन्त्री बन्नुभयो, पटक पटक मुख्यमन्त्री बन्नुभयो, अनि तपाईँहरूले चाहिँ छोड्नुपर्छ कि पर्दैन? एउटा चाहिँ के गजब हुन्थ्यो भने अहिले रहेको केन्द्रीय सचिवालयमा रहेका जति पनि अधिकांश नेताहरू हुनुहुन्छ नि, तपाईँहरूले पनि छोड्नुपर्छ मैले चाहिँ देख्दाखेरि। र बाँकी रहेका पनि जति वर्षौंदेखि केन्द्रीय सदस्य भइरहेका, वर्षौंदेखि पदाधिकारी भइरहेका, वर्षौंदेखि सांसद भइरहेका, वर्षौंदेखि मन्त्री भइरहेका, एमाले बनाउनलाई पनि, एमाले यो अवस्थामा ल्याउनलाई पनि तपाईँहरूको चाहिँ भूमिका छैन त। मैले अघि भने त ओलीको 100मा ओलीको 70% भूमिका होला, त ओली बनाउन पनि त तपाईँहरूको चाहिँ 70% भूमिका होला नि त। ओलीलाई ओली बनाउँदै लानलाई चाहिँ तपाईँहरूकै कारण एक्लो ओली त ओली बनिँदै केपी ओली आफै संसदीय दलको नेता एक्लैले निर्णय गरेर, केपी ओली तेस्रो पटकसम्म पार्टीको अध्यक्ष एक्लै निर्णय गरेर, यो त होइन। ओलीसँग त एउटा टिम थियो, त त्यो टिमले पनि त आफूले आफ्नो चाहिँ समीक्षा गर्नु पर्यो होला नि त। त्यसैले अब यो एमाले भित्रको कुरा हो है, एउटा ओली परिवर्तन गर्दैमा अथवा पार्टी अध्यक्ष केपी शर्मा ओलीले राजीनामा दिँदैमा अर्को अध्यक्ष बन्दैमा एमाले परिवर्तन हुन्छ भने त्यो त हामीले हेर्नुपर्छ हुन्छ कि हुँदैन भन्ने कुरा। तर मलाई चाहिँ मेरो अन्तर्मनमा लागेको कुरा चाहिँ जिम्मेवारीको हिसाबले त अरू चाहिँ जिम्मेवारीमा रहने कमरेडहरूले चाहिँ आफूले चाहिँ मार्ग प्रशस्त गरिदिने कि नगरिदिने सम्झिनु पर्यो नि त। म पनि वर्षौंदेखि 30औं वर्षदेखि म यो पार्टीको नेता भएर बसेको छु। कहिले कुन पदमा, कहिले कुन पदमा, कहिले सांसद भएँ, कहिले मन्त्री भएँ, कहिले उप प्रधानमन्त्री भएँ, कहिले मुख्यमन्त्री भएँ। मैले पनि अवसर त लिइरहेको छु ओली सँगसँगै। ओलीलाई पनि ओली बनाउँदै हामी गयौँ, हामी पनि आफू पनि त्यो आफूले पाउन सक्ने अवसरहरू लिँदै गयौँ। यो लिएको कारणले पनि एमालेलाई ओलीकै कारणले यो ठाउँमा ल्याइपुर्याएको हो भने ओलीलाई राखिराख्ने त भूमिका त हाम्रो पनि छ भन्ने कुरो तपाईँहरूले चाहिँ मूल्याङ्कन गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो। त्यसैले अहिले एमालेको केन्द्रीय सचिवालयको फेरि पनि आज बैठक बसिरहेको छ हामीले पाएको सूचनामा, र यो आज पनि बस्ने भनिएको छ तेस्रो दिन। र आज केही पदाधिकारी भनौँ न केन्द्रीय सचिवालयका पदाधिकारीले, सचिवहरूले र ओलीले जवाफ दिने कुरो हामीले सुनेका छौँ र ओली राजीनामा दिने मुडमा छैनन् भन्ने पनि सुनिएको छ। अब यो एमाले भित्रको आन्तरिक कुरा हो, तर हामीले बाहिरबाट हेर्दाखेरि अरूलाई मार्ग प्रशस्तको कुरा उठाइराख्ने कमरेडहरूले आफूले पनि पो मार्ग प्रशस्त गरिदिने हो कि यो समयमा यो अवसर पनि हो। यो ओलीले सँगसँगै ल हामीले पनि वर्षौंदेखि हामीले पनि एमालेका विभिन्न जिम्मेवार पदमा रहेर काम गर्यौं उहाँसँगै, किनभने पार्टी अध्यक्ष सबैको हो र आजदेखि हामी पनि नयाँ पिँढीलाई, नयाँ पुस्तालाई त्यो हस्तान्तरणका लागि तयार भएका छौँ भनेर आफूले पनि अलिकति त्यो उदारता देखाउने हो कि।